नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकास, आर्थिक क्रान्ति, बजेट र धेरै विधेयकहरू यतिखेर विवादमा फँसेको छ र विधेयकको विरुद्धमा जनताहरू सडकमा पनि आउन थालेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। मिडिया काउन्सिल विधेयकको विरुद्धमा पत्रकारहरू सडकमा छन् र पत्रकारहरूले यो विधेयक तत्काल फिर्ता गर्नुपर्छ भनेर चौतर्फी दबाब दिइरहेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ भने प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर स्विजरल्यान्ड पुगिसक्नु भएको छ र उहाँको युरोपको यात्रा फ्रान्स, बेलायत र स्विजरल्यान्ड, साँच्चीकै यो भ्रमणबाट नेपाल र नेपालीले के प्राप्त गर्न सक्छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गरिसकेपछि यतिखेर पक्ष र विपक्षमा जनमत ह्वात्तै बढेको छ। समावेशी भएन भनेर मधेस बेस पोलिटिकल पार्टीले चौतर्फी सरकारलाई दबाब दिइरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र हाम्रो देशको सहकारी आन्दोलनको कुरा गर्दाखेरि सहकारी साँच्चीकै काला धनहरूको लागि अब अगाडि बढ्न लागेको हो त? कालो धन जम्मा गर्ने सहकारी भकारीमा परिणत हुन थाल्यो। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्, सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको बारेमा, बजेटको बारेमा र काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानको बारेमा र कम्युनिस्ट पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र केपी शर्मा ओली र प्रचण्डको सम्बन्धको बारेमा धेरै विषयवस्तु छन्। तर आज हामी समग्र देशको राष्ट्रिय एजेन्डाको बारेमा छलफल गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता केशव बडालजी र राजपाका प्रभावशाली नेता मृगेश चन्द्र लाल। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु। केशवजी, अहिले लोकसेवा आयोगले जुन किसिमको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन ल्याइसकेपछि समावेशी भएन, संहिता विरोधी भयो भनेर राजपाले भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
अब यो विषय मेरो सम्पूर्ण विज्ञ विषय होइन म, तर म के भन्छु भने समावेशी हुनुपर्छ भन्ने कुरोको निम्ति चाहिँ लड्दै भिड्दै आउने मान्छे मध्ये म पनि हो र चाहिँ वर्तमान संविधान र चाहिँ त्यसपछि पनि यी कुरा अगाडि बढाउने कुरामा कुनै विवादै भएन, त्यो गर्नुपर्छ। र अब तपाईँले सुन्न भ्याउनु भयो भने लालबाबु पण्डितजीले हिजो दिनुभएको जानकारी अनुसार भनेको चाहिँ यो जनरल विज्ञापन होइन। 753वटा पालिकाले कसैले कुन कसैले कुन पदमा को चाहिँ खाली भएको मागेका छन् र त्यो अहिलेको संविधानले के भन्छ भने प्रदेशको लोकसेवा ऐन नबन्दासम्म सङ्घले बनाउन सक्छ। अब त्यो सबैतिरको त्यही हो। यो सहकारी ऐन पनि प्रदेशमा बनाएको छैन भने सङ्घीय ऐन लागू हुन्छ, बनिसकेपछि त्यो अनुसार पनि अगाडि बढ्छ भने जस्तै त्यो खालको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा अब चर्काचर्की हुनुपर्ने केही जरुरी छैन। समावेशी हुनुपर्छ भन्ने कुरामा कसैको विमति, अब समावेशी हुनुपर्छ भन्ने कुरामा कुनै विमति नै छैन।
समावेशीको पक्षमा सरकार छ,
सर छ मात्रै होइन, समावेशी कर्मचारी समावेशी नेपालका सबै जात भाषा धर्म क्षेत्र लिङ्ग सबैप्रति सम्मान हुनुपर्छ भनेर सङ्घर्ष गर्दै आएको 44 वर्षदेखि सङ्घर्ष गर्दै आएको मान्छे मध्ये एउटा म पनि पर्छु र त्यो हामी सबै लागेका छौँ, त्यसमा विवाद गरिरहनु पर्ने जस्तै
यो भर्ना सम्बन्धी छ नि, कर्मचारी आजको आवश्यकता हो होइन, विज्ञापन अब फिर्ता हुन्छ हुँदैन? तर यो कर्मचारी भर्ना सम्बन्धी विज्ञापन आइसकेपछि संविधान विरोधी काम गर्यो सरकारले भनेर किन मधेस बेस पोलिटिकल पार्टीले गम्भीर आरोप लगायो नि?
होइन, त्यस्तो भन्नुभएको छैन। मुख्य कुरो के छ भने समावेशितालाई बलियो बनाइयोस्, समावेशिता विरुद्धमा नजाओस् भन्ने उहाँहरूको मनसाय हो। किनभने शब्द कसरी प्रयोग गर्नुभयो म त्यता जान चाहन्न। आशय के हो भने समावेशी हुनुपर्छ भन्ने कुरो, त्यसमा विवादै छैन, हुनुपर्छ भन्ने कुरामा।
मृगेश चन्द्रलालजी, समावेशी छ कि छैन कर्मचारी भर्ना सम्बन्धी विज्ञापन?
बिल्कुलै समावेशी छैन। यो समावेशितालाई समाप्त गर्नका निमित्त नियतवश यो काम चाहिँ गरिएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भनेदेखि कि लोकसेवा आयोग संवैधानिक आयोग हो, संविधान अन्तर्गत चाहिँ हिँड्नुपर्छ। यो जुन विज्ञापन छ त्यो गैर संवैधानिक छ, किनभने नेपालको संविधानको धारा 285 को 2 मा कुनै पनि पदपूर्ति गर्दाखेरि समानुपातिक समावेशिताको आधारमा गरिनेछ भनेर संविधानले नै भनिसकेपछि त्यसपछि चाहिँ अरू उपाय रहँदैन। संविधानको धारा 38 मा, संविधानको धारा 40 मा, संविधानको धारा 42 मा यी समावेशिताका कुराहरू छन्। यो अहिले संवैधानिक आयोग भएर लोकसेवा आयोगले गैर संवैधानिक काम गरेको छ एउटा कुरा। र अर्को कुरा चाहिँ के छ भनेदेखि कि लोकसेवा आयोगको निष्पक्षता, तटस्थतामा ठुलो प्रश्न चिन्ह लागेको छ।
त्यसो लोकसेवा आयोगको औचित्य सकिन लाग्यो भने तपाईँको ठम्याइ हो, विश्लेषण हो, निष्कर्ष हो?
लोकसेवा, यो लोकसेवा आयोगले प्रकाशित गरेको हो, त्यस कारणले म लोकसेवा सरकारले के भन्यो, बन्द कोठामा के कुराकानी भयो, लोकसेवा आयोगको अध्यक्षसँग मन्त्रीज्यूको के कुराकानी भयो, त्यो कुरा आफ्नो ठाउँमा छ।
सरकारले भनेको, मन्त्री परिषदले निर्णय गरेको हो नि दीर्घचन्द्रजी।
यहाँ लोकसेवा आयोगले सूचना प्रकाशित गरेको हो। लोकसेवा आयोग जस्तो निष्पक्ष तटस्थ संस्थाको तटस्थता निष्पक्षतामाथि र उसको चाहिने समावेशिताको सिद्धान्तको बारेमा उसको मानसिकतामाथि ठुलो प्रश्न चिन्ह चाहिने खडा भएको छ। यो तुरुन्तै मेटिनेवाला चाहिँ छैन।
तर कर्मचारी समायोजन सम्बन्धी विधेयकमा जे लेखेको छ लोकसेवाले त त्यही गरेको छ नि त।
लोकसेवा आयोग होइन, गरेको छैन, गरेको छैन, गरेको छैन, गरेको छैन।
कर्मचारी भर्ना त गर्नु पर्यो नि त, अब स्थानीय तहमा कर्मचारी चाहिँदैन।
कुरा के छ भने नियतको कुरा हो। तपाईँको नियत कहाँनिर पूर्ति हुन्छ त्यसलाई तपाईँ देखाउनुहुन्छ, संविधानलाई किन देखाउनुहुन्न? पहिले संविधान त मूल कानुन हो नि। संविधानको धारा सुरुमै के भनेको छ भने यो देशको मूल कानुन हो, यो कानुनसँग बाँझिएको जुनसुकै कानुन पनि बाँझिएको हदसम्म समाप्त हुन्छ। अर्को कुरा चाहिँ के भने सङ्घीय कानुन त निजामती ऐन 2049 पनि हो नि, त्यसको संशोधन चाहिँ भएको थियो 64 सालमा। त्यसमा चाहिँ खडा गरिएको छ नि कति पर्सेन्ट महिलालाई, कति पर्सेन्ट मधेसीलाई, कति पर्सेन्ट आदिवासी जनजातिहरूलाई। अहिले सारा कुरा चाहिँ समाप्त गरिएको छ। अब हाम्रा नेता बरालजीले के भन्नुभयो भनेदेखि कि यो छुट्टा छुट्टै गर्न भनेर भनेको हो। म भन्छु एकछिन,
मन्त्रीजीले भन्नुभएको छ, लालबाबु पण्डितले भन्नुभएको छ, फिर्ता लिन्न, टसमा छैन सरकार, ब्याक हुँदैन।
मन्त्रीजीले गलत सूचना दिँदाखेरि हुनुहुन्छ, किनभने लोकसेवा आयोग योभन्दा पहिले सडक विभागको लागि जाने विज्ञापन गर्थ्यो कि गर्दैन थियो? जनकपुर सडक डिभिजनमा 2टा पठाउनु पर्ने, भैरवामा 4वटा पठाउनु पर्ने, विराटनगरमा 3टा पठाउनु पर्ने, अनि एकमुष्ट कसरी हुन्थ्यो? एउटा कुरा। अर्को कुरा के भने समायोजन विधेयकले पनि माग गरेपछि न हो, माग गरेकै छैन, कुनै पनि स्थानीय तहले माग गरेको छैन। कुरो के छ भने सामान्य प्रशासन मन्त्रालयले यहाँ कति कति खाली छ भनेर कर्मचारीसँग सूचना माग्यो, कर्मचारीले यहाँ यो यो पद रिक्त छ भनेर पठाइदियो, त्यसलाई माग भनेर देशलाई सुन्नुहोस्, यो
तर लोकसेवा आयोगको अध्यक्षले भन्नुभएको छ स्थानीय तहमा माग भए अनुसार मैले गरेको भनेर।
होइन
यहाँ आएर उमेश मैनालीजीले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर
लोक होइन, उहाँलाई बोलाएर छैन कुरा गर्नुहोस्। उहाँ के भन्नुहुन्छ भने स्थानीय तहले माग गर्यो गरेन मलाई थाहा छैन, सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहले फलानु स्थानीय तहले यति माग गर्यो भनेर भनेको छ भनेर भन्नुहुन्छ। यो झुट्याउने, यो देशलाई गलत सूचना दिने र यसले गर्दाखेरि देशमा द्वन्द्व फैलाउने, जबरजस्ती मधेसीलाई, आदिवासीलाई, जनजातिलाई र अपाङ्गलाई, पिछडिएको क्षेत्रलाई आन्दोलनमा जा त आन्दोलनमा जा, अनि आन्दोलन हुन्छ, अराजकता हुन्छ र त्यसै नामले फेरि एकात्मिक शासन प्रणालीको स्थापना गर्छौँ, तानाशाही स्थापना गर्छौँ भन्ने सोचमा यो सरकार चाहिँ हिँडिरहेको छ।
केशव बरालजी, आज दीर्घचन्द्र लालजीले गम्भीर आरोप लगाउनु भयो सरकारमाथि है, यो सरकारले समावेशीको मान्यतालाई परित्याग गर्यो।
होइन भने होइन, एउटा कुरा नि, होइन भने सबै ठाउँमा किन अट्याक भइरहेछ नि? समावेशतामाथि अट्याक भइरहेछ, बजेटमा प्रदेशहरूको बजेट कट्टा गरिएको छ होइन पहिले भन्दा पनि, जबकि सम्पूर्ण बजेटमा 16%, 16.6%ले तपाईँको वृद्धि भएको छ, तर प्रदेशको बजेट चाहिँ घटाइएको छ। मिडियामाथि त्यतिकै आक्रमण भइरहेको छ, मिडियालाई आफ्नो नियन्त्रणमा लिने चाहिने प्रयास भइरहेको छ। जति पनि विधेयक आइरहेका छन् ती सबै विधेयकमा सांसदहरूले संशोधन राख्दाखेरि पनि त्यसलाई सरकारले मानिरहेको छैन। र अहिले राजधानी विधेयक राष्ट्रपतिबाट फर्केर आयो, राजधानी विधेयक प्रतिनिधि सभामा पास भयो, राष्ट्रिय सभाको समितिले पनि त्यसलाई एउटा अन्डरस्ट्यान्डिङमा पुर्याउँदाखेरि राष्ट्रिय सभामा निर्णयार्थ पेश नगरिकन प्रतिनिधि सभाबाट डाइरेक्ट पास गरिदियो। र भन्दाखेरि राष्ट्रिय सभाको महत्त्वलाई यो बाई क्यामरल पार्लियामेन्टलाई पनि कमजोर गर्ने चाहिने सरकारको नियत रहेछ। अहिले राष्ट्रपतिबाट फर्केर आएको छ, यो राम्रो कुरा हो, राष्ट्रपतिले त्यसलाई ध्यान दिएर चाहिँ फर्काउनु भएको छ। अब त्यो प्रोसेस कसरी अगाडि बढ्छ, त्यसकारण यस परिस्थिति यसरी अगाडि बढ्दैछ।
मलाई सोध्नुभयो, सर्वप्रथम त यो जुन विषयमा तपाईँले अलिक बढी समय लगाउनु भएको छ, मेरो विचारमा यो विषय भनेको लोकसेवा आयोग र चाहिँ लालबाबुजीलाई राखेर छलफल गराउनुहोस् तपाईँहरूले, अनि मात्रै पख्नु सुन्नुहोस् न, ठिक छ, ठिक छ, म आउँदैछु, तपाईँको विषयमै आउँदैछु।
होइन, मैले छलफल धेरैसँग गरेको छु। केशव बरालजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता हो, तपाईँले बुझ्नु भएको छ, हरेक कुरा अध्ययन गर्ने नेता हो।
भनेपछि चाहिँ यसमा एउटा कुरो चाहिँ के छ भने अब आदरणीय वृषेश चन्द्र लालजीले जुन कुराहरू आरोप लगाउनु भयो, लोकतन्त्रमा आफूलाई लागेको कुरा दिल खोलेर भन्न पाइन्छ र भन्नु पनि पर्दछ, त्यो नै लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी हो। र यसमा चाहिँ राज्यले कहीँ कतै कमजोरी ध्यान नपुगेको छ भने करेक्सन पनि गर्नुपर्छ। यसबारेमा कुनै हामी भिन्नाभिन्नै मत रहनुपर्ने हामी दुईजनाको केही जरुरी कि पख्नु न, म भन्दैछु पख्नुहोस् न।
त्यसो भए समानुपातिक र समावेशीको पक्षमा सरकार छ,
र सरकार होइन, आजीवन अहिले अब चाहिँ उहाँलाई राम्रैसँग थाहा हुनुपर्ने हो होइन। व्यक्तिगत रूपमा यो केशव बडाल पनि 2030 सालदेखि 40 सालसम्म नारायणी जनकपुर बागमती जिम्मेवारी बोकेर हेर्दै आएको, त्यसपछि पनि मेची महाकाली तराई हिमाल र त्यहाँका सुख दुःख थाहा पाउने मान्छे हो र अरू चाहिँ जनताको हक अधिकारको निम्ति उहाँहरू मात्रै बोल्ने हामी नबोल्ने भन्ने होइन। सबभन्दा बढी गजनारायण सिंहजी मात्रै हुँदाखेरि उतिखेर पनि तपाईँले आफ्नो ठाउँको कुरो समस्या बुझिरहनु बोलिरहनु भएको छैन भनेर भन्ने मान्छे हो म होइन। यी तमाम विषयमा त्यसले गर्दाखेरि चाहिँ अब समावेशी हुनुपर्छ भन्ने कुरामा कुनै विमति छैन। त्यसले गर्दाखेरि चाहिँ समावेशी हुनुपर्छ, यसमा कुनै विमति छैन। त्यसको निम्ति चाहिँ विशेषजी र म सँगसँगै लड्न तयार छौँ, हामी केही कुरो छैन।
तर विवादमा उतार्न पर्यो केशव बरालजी।
पख्नुहोस्, व्यवहारमै म भन्दैछु, तपाईँ सुन्न धैर्य गर्नु न। कहिलेकाहीँ हाम्रो ऋषिजी चाहिँ अलि अलि धैर्य गर्न गाह्रो गाह्रो हुन्छ, गाह्रो नमान्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कुरो हाउसमा प्रस्तुत हुने बित्तिकै त्यो अन्तिम हो भन्ने बुझाइ मैले यो वर्षको न्यू पार्लियामेन्टमा चाहिँ के देखिरहेको छु भने, हुन त म नभएर त्यसो भने भन्ने चाहिँ आरोप नलागोस्, अहिले म पार्लियामेन्टमा छैन, तर चाहिँ पार्लियामेन्टमा म धेरैचोटि 48 51देखि लिएर चाहिँ धेरैचोटि भाग लिएको मान्छे हो। संविधानको पाना पाना हस्ताक्षर गर्ने मान्छे म हो। उहाँले भन्नुभएको 38 धारा होइन, 16देखि 48सम्मका मौलिक अधिकारका सबै धारालाई जोड जुलुम साथ त्यो राख्नुपर्छ भनेर लाग्ने मान्छे मध्ये एउटा केशव बडाल पनि हो। कैयौँ त्यहाँ विषयमा तपाईँलाई अलिअलि थाहा हुनुपर्छ कि कैयौँ विषय भनेको प्रो पिपुलको विषयमा चाहिँ सबभन्दा बढी भिड्ने लड्ने मान्छे मध्ये हो। त्यसले गर्दा चाहिँ म एउटा पार्टीको जिम्मेवारको नाताले अनि हामी के चाहिँ होइन भने उहाँको लक्ष्य भिन्नै हाम्रो लक्ष्य भिन्नै हो कि भन्ने ढङ्गले तपाईँ बहस नगराउनुहोस्।
होइन, सत्ता पक्ष र प्रतिपक्षको बीचमा समझदारी, सहमति, सहकार्य आवश्यकता छ केशव बरालजी।
लक्ष्य एउटै हो, लक्ष्य एउटै हो। र पख्नुहोस् न, म पख्नुहोस् न, सुन्नुहोस्, म त्यही तपाईँको प्रश्नको उत्तरमा म आइपुग्दैछु।
तर मेरो आशय प्रश्नको,
त्यसले गर्दाखेरि चाहिँ हाउसमा प्रस्तुत हुने बित्तिकै फिर्ता हुनुपर्छ भनेर विरोध गर्ने दुनियाँमा कहीँ हुँदैन। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु, तपाईँलाई थाहा हुनुपर्दछ।
तर विज्ञापन सम्बन्धी भर्ना सम्बन्धी विज्ञापन त, कर्मचारी भर्ना सम्बन्धी विज्ञापन त यो त सरकारले निर्णय गरिसकेको छ, यो त विधेयकको रूपमा आएको होइन नि त, लोकसेवा आयोगले सूचना जारी गरिसक्यो।
पख्नुहोस् न, मेरो भनाइ त कुनै पनि विषय पख्नुहोस् न, ए तेरिका लोकसेवा आयोगको विषय मैले अघि नै टुङ्ग्याएँ, यसको बहस तपाईँ चाहिँ होइन अर्को ढङ्गले गराउनुहोस्। तर म के भन्छु भने म अब नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नाताले र नेपालको सार्वजनिक जीवनको एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा पनि मैले आफूलाई ठान्ने भन्दा पनि पिपुलले जति यसरी ठानेका छन्। म के भन्छु भने उहाँले उठाउनु भएको समावेशी हुनुपर्छ भन्ने कुरा कुनै विमति नै छैन। जुन विषयको विमति नै छैन त्यहाँ चाहिँ कोट्टे कोट्टे बहस किन गराउनुहुन्छ होइन?
त्यसमा यो भर्ना फिर्ता हुन्छ त? भर्ना सम्बन्धी विज्ञापन सम्बन्धी ठ्याक्कै भन्नुहोस् न, आज लोकसेवा आयोगले जारी गर्यो कर्मचारी भर्ना सम्बन्धी विज्ञापन, यो फिर्ता हुन्छ कि हुँदैन?
मुख्य ठ्याक्कै ठ्याक्कै भन्ने अधिकारी अब चाहिँ उमेश मैनालीजी हो यसको विषयमा।
तर सरकार पनि हो, मन्त्री परिषदले गरेको निर्णय उमेश मैनाले लागू गरेको हो, कार्यान्वयन गरे हो।
पख्नुहोस् न, अब पख्नुहोस् न, मन्त्री परिषदको हजुरबाले गरे पनि लोकसेवा आयोगले संविधान विपरीत छ भने करेक्सन गर्ने ठाउँ छ, त्यो संवैधानिक आयोग हो र त्यो संवैधानिक आयोगको रूपमा सम्मानित गरेको छ। त्यसले गर्दा क्याबिनेटले गर्ने बित्तिकै त्यही जस्ता जस्तै चाहिँ लोकसेवाले चाहिँ भर्ना गर्नुपर्छ भन्ने कुरो होइन। यो बारेमा चाहिँ तपाईँ पनि क्लियर हुनुहुन्छ, उहाँ पनि क्लियर हुनुहुन्छ, म पनि क्लियर छु, यसमा बहस नगरौँ। त्यसले गर्दा प्रश्न के छ भने एउटा कुरो चाहिँ मलाई अलि चित्त नबुझेको, हाउसमा जाने बित्तिकै सर्वनाश भयो भन्ने विधेयकको सवालमा है, यो चाहिँ गलत कुरा।
धेरै विधेयकहरू त विवादमा परेको छ पछिल्लो समय।
पख्नुहोस् न, त्यो जाने बित्तिकै विरोधको अभियान जुन चलेको छ नि, म एउटा उदाहरण दिन्छु तपाईँलाई। 48मा वीरमणि ढकाल वनमन्त्री हुनुहुन्थ्यो, वन सम्बन्धी ऐन आयो, वन सम्बन्धी ऐनमा 132 प्याराग्राफ संशोधन गर्ने म र चाहिँ अब यो आचार्यजी जुन त्यतिखेरको चाहिँ द्रोणप्रसाद आचार्य, हामी 132 प्याराग्राफको संशोधन गरेको मध्येमा 65% त्यो विधेयकको चाहिँ 65% भनेको हाम्रो संशोधन परेको छ र 32वटा बैठक भएको छ र संशोधन भएको छ।
जगन्नाथ आचार्य कि
तपाईँ त्यतिखेरको गुठी सम्बन्धी ऐनमा पनि धेरै बहस भएको छ, 32वटा बहस भएको छ र करेक्सन भएको छ। भनेपछि चाहिँ हाउसमा लान सक्छ र समितिमा गएपछि चाहिँ आम रूपमा दिल खोलेर छलफल हुन्छ। फुल हाउसमा चाहिँ हुन्छ हुन्न भन्ने व्हिप लाग्छ र समितिमा व्हिप स्विप केही पनि लाग्दैन। समितिमा एकजना भए पनि उसलाई चित्त बुझाउने गरी बहस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाउसमा प्रस्तुत हुने बित्तिकै जुन फिर्ता हुनुपर्छ भन्ने जुलुस निस्किया छ त्यो जरुरी होइन।
पत्रकारहरूले भनिसके, मिडिया काउन्सिल विधेयकको विपक्षमा आफूलाई उभ्याइसके।
पख्नुहोस् न, पत्रकारहरूको बारेमा पनि तपाईँ पनि पत्रकार हो होइन, कहिलेकाहीँ लेख्ने मान्छेले पत्रकार हुने भए म पनि होला, किनभने म पनि अब 12-14वटा किताब प्रकाशित भएको र विभिन्न मिडियामा मैले लेख्छु पनि, विभिन्न पत्रिकाको प्रधान सम्पादक भएर पनि एक जमानामा चलाइसकेका मान्छे हो। त्यसले गर्दा पत्रकारको विषयमा म धेरै टिप्पणी त यहाँ गर्न चाहन्न र उहाँहरूलाई पनि म के भन्छु भने यो दुनियाँमा राजालाई एकल अधिकार नदिने भनेर गणतन्त्र ल्याएको छ र म पत्रकार भएपछि मैले जे पनि गर्न पाउनुपर्छ भन्ने कुरो तपाईँ पनि माग नराख्नुहोस्, म पनि राख्दिनँ, होइन? हामी त्यो समझदारी गरौँ, त्यसले जायज कुराहरू उठान गर्नुपर्छ। त्यो भनेको चौथो अङ्ग हो, चौथो अङ्ग हो पत्रकारको।
तर पत्रकारको अधिकार कुण्ठित गर्नु भएन, स्वतन्त्र मिडियामाथि प्रहार गर्नु भएन।
पख्नुहोस् न ऋषिजी, पत्रकारलाई जब चाहिँ सारा बन्द हुँदाखेरि सबभन्दा पहिले धरना बस्नु जाने पुलचोकमा कान्तिपुरको कार्यालय अगाडि चाहिँ त्यो खुला हुनुपर्छ, धरना बस्नु जाने मान्छे तपाईँको अगाडि बसिरहेको छ, लाठी खाने गोली खाने तयारी भएर अगाडि बढेको छ। पत्रकारको चाहिँ हक अधिकारको निम्ति लड्ने अहिले भएका कैयौँ पख्नुहोस् न, अहिले भएका कैयौँ पख्नुहोस् न, अहिले भएका कैयौँ पत्रकारभन्दा हामी धेरै लडेका छौँ पत्रकार हक अधिकारको लागि, कसैले सिकाउनु पर्दैन।
होइन, त्यतिखेर तपाईँहरूको आवश्यकता थियो, दललाई आवश्यकता परेको थियो पत्रकार। अहिले तपाईँहरू पावरमा हुनुहुन्छ केशव बरालजी। त्यसो पत्रकार भन्दा पनि तपाईँ बढी लड्नु भएको छ
होइन, पत्रकारभन्दा बढी नै लडेका छौँ।
पत्रकारको अधिकारको लागि।
अहिले जुन तपाईँले देखिराख्नु भएको पत्रकार छ तीभन्दा कैयौँ गुणा बढी हामी लडेका छौँ र धेरै वर्ष लडेका छौँ।
त्यसो मिडिया काउन्सिल विधेयक ठिक छ भन्न खोज्नु भएको तपाईँले?
हाउसमा जाने बित्तिकै बेठिक र ठिक भनेको त हाउसले तय गर्नु परेन, जनप्रतिनिधि किन बनाएको? तपाईँले पख्नुहोस् न, पख्नुहोस् न ऋषिजी, जनप्रतिनिधि तपाईँले राष्ट्रव्यापी आम चुनाव गरेर जनप्रतिनिधि पठाउने, जनप्रतिनिधिले छलफल गर्न नपाइकन चाहिँ तपाईँले चाहिँ यो गर त्यो गर भन्ने निर्णय गर्नुहुन्छ भने तपाईँ तानाशाह हो।
चौतर्फी विरोध भएको छ यो विधेयकको आज, जताततै सडकमा आछन् पत्रकारहरू।
तपाईँ यदि हाउसले केही छलफल गर्न पाउँदैन म निर्णय गर्छु भन्नुहुन्छ पत्रकारको हैसियतले भने तपाईँ तानाशाह हो। तानाशाह भने छुट्टै नाउँ हुँदैन। त्यसले गर्दा जनताले छानेका प्रतिनिधिहरू
त्यसो यो सरकार तानाशाही व्यवस्था लाद्न चाहँदैन, त्यो सही हो।
चाहँदैन र यो देशको कुनै पनि पार्टीभन्दा लोकतान्त्रिक पार्टी हो र हेर्दै जानुहोस् आउँदा दिनमा।
मृगेश लालजी, उहाँको तर्क आयो, त्यसमा तपाईँको विमति छैन।
होइन, म मेरो मेरो भनाइ के छ भने बरालजीले आफ्नो कालमा 60% विधेयकमा चाहिँ परिवर्तन गर्नुभयो होइन।
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
त्यति उदार अहिलेको सरकार पनि हुनु पर्यो नि त, एउटा कुरो। अर्को कुरा चाहिँ के भने मिडिया बिलको जुन कुरा भइरहेछ, म उहाँलाई जानकारी दिन चाहन्छु कि थाहा पनि होला, 100% मिडिया यसको खिलाफमा छ। जो सरोकारवाला छ त्योसँग सरकारले छलफल गरेर अनि मात्रै मसौदा गर्नुपर्ने, त्यो चाहिँ छलफल गरेको छैन। हामीले मन्त्रीज्यूलाई सोद्धाखेरि उहाँले चाहिँ के भन्नु हो भने मैले छलफल गरेको छु, सम्पर्क गरेको छु, तर सबैलाई थाहा भएको कुरा हो, यो आम रूपमा आइरहेको छ कि मिडियालाई, पत्रकार महासङ्घलाई र त्यस्तै सम्बन्धित जुन पत्रकार प्रतिनिधि पत्रकारहरू छन् तिनीहरूसँग बसेर मन्त्रीज्यूले गर्न खोज्नुभएको र पत्रकारको प्रेस स्वतन्त्रता सम्बन्धी कुरालाई एडजस्ट गर्न सकिन्छ नि। अस्ति हाम्रो अध्यक्षज्यूले, राष्ट्रिय सभाको अध्यक्षज्यूले राष्ट्रिय सभामा पेश हुनुभन्दा पहिले उहाँको आयोजनमा मन्त्रीज्यू र सबै पार्टीका नेताहरूलाई बोलाएर छलफल गराउनु भएको थियो र हामी सबैले भन्यौँ, त्यसमा सबै एकमत थियौँ कि मन्त्रीज्यू यसलाई चाहिने पत्रकारहरूसँग पहिले छलफल गर्नुहोस्, यसलाई परिमार्जन गर्नुहोस् अनि मात्रै ल्याउनुहोस्। हाउसमा आएपछि त ठिक छ, हाउसमा
तर केशव बरालजीको एउटा तर्क आयो, पत्रकारभन्दा हामी बढी लागेका छौँ स्वतन्त्र प्रेसको पक्षमा भनेर उहाँले भन्नुभयो नि त।
होइन। एउटा कुरा के छ भने कि लोकतान्त्रिक आन्दोलनमा हामी स्वतन्त्र प्रेस पक्षमा हामी चाहिँ गोली खान पनि तयार भयौँ होइन। अब अहिले आएर पत्रकारहरूले हाम्रो स्वतन्त्र प्रेसको अवधारणालाई समाप्त गर्न खोज्यो भनेर चाहिँ भन्दै छन्, या त पत्रकारहरू नै गलत छन् या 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 भनौँ न, म भनिरहेछु या त पत्रकारहरू नै गलत भए या यो सरकार लोकतन्त्रलाई समाप्त गर्न खोज्यो, त्यो दुईटामा एउटा अर्थ मात्रै छ।
तपाईँलाई के लाग्छ, पत्रकारहरू गलत हुन्? मृगेश लालजी, तपाईँलाई के लाग्छ, पत्रकार गलत कि सरकारले लोकतन्त्रमाथि प्रहार गर्दैछ?
मलाई लाग्छ के भने, मलाई लाग्छ यो मिडिया बिलमा पत्रकारहरूलाई एकदमै नियन्त्रणमा राख्ने, पत्रकारहरूलाई सजाय दिने, पत्रकारहरूलाई आफ्नो हिसाबले मुभ गर्न नहुने भन्ने किसिमको अवस्था बनाउन र अहिले पत्रकार महासङ्घ जुन छ त्यसलाई पनि मिडिया काउन्सिलमा परिवर्तन गरेर त्यसलाई सरकारले नियन्त्रित गरेर राख्ने र त्यसको माध्यमबाट पत्रकारहरूलाई चाहिने नियन्त्रण गर्ने भन्ने बिल चाहिने आएको छ।
त्यो सम्भव छ आजको युगमा नेपालमा 21औं शताब्दीमा?
यो बिल प्रेस स्वतन्त्रता र लोकतन्त्रको विरोधी छ।
हो केशव बरालजी?
ल म तपाईँले भने आउँछु। पहिलो नम्बरमा त हाउसमा पेस हुने भइसकेपछि कुनै पनि विधेयक हाउसमा प्रस्तुत भइसकेपछि भनेको त्यो सरकारको बिजनेस हुँदैन, त्यो हाउसको बिजनेस हुन्छ।
तर कस्तो विधेयक ल्यायो सरकारले भन्ने त छलफल हुन्छ नि केशव बरालजी।
बस्नु एकछिन बस्नुहोस् न, होइन मलाई भन्न दिनुहोस् न, तपाईँको सक्नुहोस् होइन, पख्नुहोस् न, होइन पख्नुहोस् न, म त्यही तपाईँकै कुरो भन्दैछु, पख्नुहोस् न।
तपाईँ स्वतन्त्र प्रेसको पक्षमा लागेको नेता अनि अहिले आएर प्रेसलाई कुण्ठित गर्ने, कमजोर बनाउने, नियन्त्रण गर्ने विधेयक ल्याउने अनि तपाईँले लोकतन्त्रको दुहाई दिने,
लोकतन्त्रको दुहाई त केशव बरालले शानदारसँग दिन्छ र लोकतन्त्रको निम्ति अन्तिम साससम्म लोकतन्त्र पत्रकारको हितको निम्ति लड्ने मान्छे हो।
व्यवहारमा उतार्न पर्यो। केशव बरालजी, बोलेर हुँदैन, एक्सन हुनुहोस्, एक्सन।
विगतमा लड्यो भनेर इतिहास मात्रै बताउने होइन कि आउँदा दिनमा नि हेर्दै जानु होला, लड्ने हो त्यसमा।
हेर्दै जान्छौँ हामी।
त पख्नुहोस् न, हाउसमा प्रस्तुत भएको विधेयक प्रस्तुत हुने बित्तिकै प्रस्तुत भइसकेपछि कुनै पनि बिल भनेको त्यो हाउसको बिजनेस हुन्छ, सरकारको हुँदैन। सरकारले चाहँदैमा फिर्ता हुने हुँदैन। दुनियाँमा अब मानिसहरूलाई थाहा नहुने कुरो भएन। त्यसले गर्दा संशोधन हुन्छ, संशोधन गर्नुपर्छ। यदि स्वतन्त्र पत्रकारिताको निम्ति हितमा छैन भने संशोधन हुन्छ, संशोधन गर्नुपर्छ। त्यसको निम्ति चाहिँ केशव बराल पनि त्यसको साथमा हुन्छ। तर प्रश्न एक दो यही म के भन्छु भने ऋषिजी, तपाईँलाई एउटा मार्मिक भन्छु, नाउँ लिउँ कि नलिउँ मलाई अप्ठ्यारो भएको छ होइन। एकजना पत्रिकाले लेख्यो यो मेलम्चीको बारेमा, एकजना प्याकुरेलजी होइन सचिव तहको मान्छे हो होइन, उहाँको बारेमा ब्यानर न्युज लेख्यो, सुसाइड गर्नुभयो, उहाँ बित्नुभयो, हेर्नुहोस् है। अनि अर्को पत्रकारले अर्को पत्रिकामा होइन हामीसँगै सम्बन्धित भएको पार्टीसँग सम्बन्धित भएको पत्रिका हो, उहाँले लेख्नुभयो एकजना महिलाले आत्महत्या गर्नुभयो भन्दाखेरि प्रश्न के हो भने हामी पत्रकार पनि राष्ट्रको चौथो अङ्ग हो। चौथो अङ्ग भएको हुनाले होइन यो पत्रकार स्वतन्त्रता पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ भन्ने कुरालाई हामी सबैले महसुस गर्नुपर्छ एक। तर कुनै पनि बहानामा स्वतन्त्र पत्रकारितालाई कुण्ठित बनाउने धारा छन् भने त्यसको संशोधन हुनुपर्छ र हाउसमा त्यो संशोधन हुन्छ। तपाईँ ढुक्क हुनु, संशोधन हुन्छ त्यो भयो भने। तर फिर्ता गर, फिर्ता गर भनेर जुलुस निकाल्नुको दुनियाँमा कहीँ तुक छैन। मैले भनिहालेँ, जतिसुकै अप्ठ्यारा नेगेटिभ छ भने पनि पोजिटिभमा चाहिँ संशोधन
तर अहिले गुठी सम्बन्धी विधेयक पनि विवादमा पर्यो, तपाईँलाई थाहा छ, जुलुसै निस्क्यो।
छ निस्क्यो। आज त एकदम चाहिँ लाठीचार्ज भयो भन्ने कुरा आएको छ।
किन यस्तो भयो भन्नुहोस् त?
अब यो
त्यो विधेयकको बारेमा तपाईँको ठम्याइ के छ, निष्कर्ष के छ?
विषयमा बडो गम्भीर छ। हेर्नुहोस्, यो विषय भनेको चाहिँ आज यो जुलुसमा जो उत्रनु भएको छ र जसमाथि राज्यले दमन गरेको कुरामा म त्यसको समर्थन गर्दिनँ होइन। आफ्नो विचार प्रस्तुत गर्न डरसित राख्न पाउनुपर्छ। राज्यले प्रहरीले यदि अनावश्यक हस्तक्षेप गरेको छ भने त्यसको समर्थक केशव बराल हुँदैन। तर प्रश्न के छ भने गुठीको प्रब्लमको बारेमा यहाँ एक थरी मान्छे जमिनदारी प्रथा हट्दाखेरि पनि जुलुस निस्केकै थियो विरोधमा। र अहिले के छ भने म 5वटा जिल्लाको मात्रै, म चाहिँ उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष हुँदाखेरि पनि राम्रै अध्ययन गरेको विषय हो कि दैलेखको अधिकांश जमिन गुठी छ। सिन्धुपाल्चोकको साबिक 79 जिल्लामध्ये गाविसमध्ये पख्नु म तपाईँको जन्मेको ठाउँ पख्नु, म धादिङको पनि म भन्दैछु, धादिङको पनि म आउँदैछु।
धादिङको छ, म जन्मेको ठाउँमा आज छ नि, म सुकुम्बासी बन्दैछु। नीलकण्ठको अवस्था, नीलकण्ठ नगरपालिकामा त्यो समस्या छ।
मैले भोल्युमको मात्रामा सबभन्दा ठुलो जिल्लाभरिको जमिनको रेसियोमा सबभन्दा धेरै दैलेखमा होइन, म्याग्दीमा 30,000 रोपनी जग्गा चाहिँ त्यस्तो प्रब्लम छ, किसानको हितमा हुनै पर्ने गरी अहिले आएको विधेयक छ। त्यसपछि सिन्धुपाल्चोकको साबिक 79 गाविसमध्ये 66 गाविसमा गुठी प्रब्लम छ र डोको गुठी तपाईँले सुन्नुभएको छ कि छैन, डोको गुठी छ। एउटा उदाहरण म दिन चाहन्छु त्यो गुठीमा र एउटा पाटामा, यो मै बडो सेन्सिटिभ कुरो छ, म सिन्धुपाल्चोकको 79 गाविसको घुमेको मान्छे पर्छु, म देशभरिको करिब 2600 गाविसको करिब, यहाँ चाहिँ 5 दाजुभाइ छ एउटै दाजुभाइको, माझको धर्का पशुपति शमशेरजीको समर्थक, उहाँको रैतान नम्बरी भएको छ 42 सालको चाहिँ रैतान नम्बरी ऐन अन्तर्गत। माझका दुई भाइको रैतान नम्बरी भएको छ, दुईतिर छेउका पशुपति शमशेरको समर्थक नभएको चाहिँ भएको छ पिस्कर गाविसमा। हेर्नुहोस् है, पुरानो पिस्कर गाविसमा। अब अहिलेको नयाँ भएपछि मलाई हिसाब गडबड छ होइन, त्यो पख्नुहोस् पख्नुहोस्, म भन्दैछु, म एउटा भन्न दिनु न कमसेकम चाहिँ।
होइन, समस्या जटिल छ। गुठी सम्बन्धी विधेयक आज विवादमा परेको छ। केशव बरालजी, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस् न। आज धादिङको नीलकण्ठको कुरा भन्दैछु, मेरो गाउँको कुरा भन्दैछु, म जन्मेको ठाउँको कुरा भन्दैछु। गणतन्त्र आयो, सङ्घीयता आयो, परिवर्तन भयो, तर त्यहाँ श्री 5 को वायु गुठीको नाममा पैसा तिर्नुपर्छ।
तर गुठी वायु गुठी छ, लाज मर्नु।
श्री 5 को आज देशमा राज संस्था गइसक्यो, तर त्यहाँको जनताले कति पीडा गरेको छ।
आजको युगमा पख्नु, आजको युगमा तपाईँ हो त्यो एकदम धन्यवाद छ, कमसेकम तपाईँले त्यो सम्झना गर्नुभयो आफ्नो गाउँको वायु गुठी छ।
मेरो गाउँमा आज नीलकण्ठमा धादिङको
त्यो वायु गुठी जोताको नाउँमा लालपुर्जा छ, तर अहिले त्यो उल्ट्याउनु पर्छ भनेर यो जुलुस निस्किया छ।
वडा नम्बर 11 को कुरा गर्दैछु, 12 को त्यस्तो समस्या छ।
आजको जुलुस भनेको त्यो वायु गुठी चाहिँ उल्ट्याउनु पर्छ, त्यो चाहिँ राजाको हितमा रहनु पर्छ भनेपछि चाहिँ मैले अघि नै सुरुमा भने आजको जुलुसमा भाग लिने मान्छेमाथि यदि पानीको फोहोरा लाठीचार्ज गरेको छ भने म त्यसको समर्थन गर्दिनँ। तर उहाँहरूको जे विषय छ अज्ञानतावश होला, म त्यसरी भन्छु। तर जानजानी गरेको भए उहाँहरू भनेको चरम सामन्तवादको पक्षमा उभिनु भएको छ। र त्यो मात्र होइन, धनुषामा त्यो प्रब्लम छ, दाङमा प्रब्लम छ, दैलेखमा प्रब्लम छ, सिन्धुपाल्चोकमा प्रब्लम छ, धादिङमा मात्र थोरै भए पनि गम्भीर समस्या छ। र चाहिँ यसरी चाहिँ धेरै ठाउँमा चाहिँ यस्ता समस्या छन्। त्यसले गर्दा यो किसानको जो चाहिँ श्रमजीवी किसानको पक्षमा छ उसले यो गुठी ऐनको कसैले विरोध गर्न सक्दैन। जो सामन्तवादको पक्षमा छन्, शोषक वर्गको पक्षमा छन्, जो चाहिँ श्रमजीवी किसानहरू जो चाहिँ आखिरमा तपाईँ जमिनदार मै छु भने पनि मैले मोहिनी हक पाए जस्तै गुठी
तर आज मेरा गाउँका जनताहरू सुकुम्बासी बन्दैछन्।
बन्दैछन्। त्यसले गर्दाखेरि चाहिँ अहिले गुठी सम्बन्धी ऐन जुन आएको छ त्यसको विरोध गर्नेहरू प्रकारान्तरले सामन्तवादका दलाल हुन्, सामन्तवादका पक्षधर हुन् या त अज्ञान हुन्, यो दुई मध्ये एउटा हो।
ब्रिकेश लालजी, अब गुठीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ विधेयक परिवर्तन हुनुपर्छ भन्ने बहस चौतर्फी सुरु भएको छ है।
मेरो अलिकति फरक धारणा छ। अब बरालजी संविधानको निर्माता हो। यो संविधानले शक्तिको बाँडफाँड गरेको छ। संविधानको धारा 109 र 110 ले सङ्घीय संसदको व्यवस्थापकीय अधिकार के हो त भन्ने कुरा त्यसमा तोकिदिएको छ। त्यसमा के भनेको छ भने अनुसूची 5, अनुसूची 7 र अनुसूची 9 बाहेकका कुरामा सङ्घीय संसदले व्यवस्थापकीय काम कुनै विधेयक ल्याउन सक्दैन। र एउटा कुरा के छ भने कि न 5मा न 7मा न 9मा गुठीको चर्चा छ अनुसूचीमा। यो गुठी व्यवस्थापन भन्ने कुरा अनुसूची 6मा छ, त्यो प्रदेशको हक अधिकारको कुरा भयो र प्रदेशले विधेयक बनाउने हो, सङ्घीय सरकारले विधेयक नै बनाउने होइन। र यो जुन गुठी ऐन सम्बन्धी अहिले विधेयक आएको छ त्यो पनि संविधानलाई धोती लगाउने, संविधानको मान्यता नदिने भनेको छ। अब भन्नलाई के भन्छन् भने 290 मा चाहिने अनुसार 290 मा के भनेको छ भनेदेखि गुठीको जग्गामा गुठीको अधिकार के हुने, किसानको अधिकार के हुने, त्यति मात्रै छुन सक्छ। तर यसले प्राधिकरण बनाइरहेछ, विभिन्न कुराहरू बनाइरहेछ र गुठी संस्थानमा अहिले जुन भएकाहरू छन् तिनीहरूलाई पाल्ने, त्यसमा आफ्नो मान्छे राख्ने र सारा देशको जुन महेन्द्रले गुठीको जग्गा आयो कहाँबाट? गुठी त आफ्नो आफ्नो दाताहरूले जग्गा दिएर गुठी भएको हो नि त, दाताहरूले बनाएको नै गुठी हो।
धादिङको, गोर्खाको, नुवाकोटको कुरा गर्दाखेरि पहिला त्यो जग्गा केन्मी तपाईँलाई थाहा छ नि, किनमेच गर्न पाउँथ्यो जग्गा त्यहाँ जहिले पनि, अहिले रोकिया छ। हेर्नुहोस् त कस्तो समस्या छ।
के भन्छ त्यो गुठी संस्थान बनाइएको नै हो। के भनेदेखि जति गुठीका जग्गाहरू छन् सबै चाहिने केन्द्रीय सरकारको मातहत, राजाको मातहत, पञ्चायतको मातहत ल्याउने, त्यसलाई हामी कन्टिन्यू गर्दैछौँ। अहिले संविधानमा जे व्यवस्था छ, केही उहाँले भन्नुभयो त्यो समस्याहरू तपाईँले भन्नुभयो र अरू पनि धेरै समस्याहरू छन् जो कि म यहाँ चर्चा गर्न चाहन्न। तर कुरो के छ भने संविधान सम्मत तरिकाले गुठी सम्बन्धी कानुनहरू बन्नुपर्छ। सातवटै प्रदेश सभालाई त्यो व्यवस्थापन गर्नका निमित्त ल तपाईँहरू चाहिँ आफ्नो चाहिने कानुन बनाउनुहोस् र व्यवस्थापन गर्नुहोस् भन्ने कुरामा सङ्घीय सरकार जानुपर्ने। त्यो नगइकन सङ्घीय संसदमा अहिले जुन गुठी ऐन जुन विधेयक आएको छ त्यो चाहिँ संविधानको यो सङ्घीय संसदको व्यवस्थापकीय अधिकारभित्र नै पर्दैन।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु जनता जान्न चाहन्छन् कार्यक्रममा। कार्यक्रम हेर्दै गर्नुहोस्, प्रतीक्षा पनि गर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैजनालाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु, केशव बरालजी र ब्रिगेश चन्द्रलालजी। अब हामी देशको राजनीतिको बारेमा, जसरी विधेयकको बारेमा, आर्थिक समृद्धि र विकासको बारेमा छलफल गरिरहेछौँ, ठ्याक्कै भनिदिनुहोस्, अब सहकारी आन्दोलन जसरी तपाईँ लडेर यहाँसम्म ल्याइ पुर्याउनु भयो, आज किन त्यहाँ कमिसनको खेल भयो, किन त्यहाँ कालो धन थुप्र्याउने काम भयो? हेर्नुहोस् त समाचार बाहिर आएको, यस्तो पनि हुन्छ यो देशमा? केशव बरालजी ठ्याक्कै भन्नुहोस् है, बुदागत रूपमा व्याख्या नगरिकन, हामीसँग समय कम छ।
व्याख्या गर्दिनँ म, यो दुईटा देखाउन चाहन्छु। राष्ट्रिय सहकारी महासङ्घको नेपाल सरकारले जतिखेर चाहिँ 2074मा यो निर्देशिका पारित गर्यो, इमिडिएट त्यसपछि राष्ट्रिय सहकारी महासङ्घले, म अध्यक्ष भएको संस्थाले होइन, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थालाई जारी गरेको निर्देशन भनेर हामीले निर्देशन जारी गऱ्यौँ। र यो विषयमा अहिलेसम्म चाहिँ राष्ट्रिय रूपमा चाहिँ 3टा गोष्ठी र जिल्ला जिल्लामा गएर 8वटा गोष्ठीमा चाहिँ सम्पत्ति शुद्धिकरण अनुसार चल्नको निम्ति निर्देशन दिने हामी हो। र यो विषयमा सम्पत्ति शुद्धिकरण चाहिँ निवारण ऐन आइसकेपछि हामीले जति यसको चाहिँ विपक्षमा सम्पत्ति शुद्धिकरणको हुनुपर्छ भन्ने ढङ्गले सङ्घर्ष गरेको कसैले छैन। र म छक्क पर्छु, यी सब गरेका कामहरू चाहिँ हावामा गए होइन। हेर्नुहोस् यहाँ चाहिँ यो छ होइन। उही वर्ष राज्यले जतिखेर यो चाहिँ निर्देशिका जारी गर्यो त्यतिखेर चाहिँ होइन।
तर अहिले समाचार आइरहेछ कालो धन थुप्रिँदैछ अरे सहकारीमा,
अनि अब यो विषयमा होइन पढ्नुहोस्।
तस्करहरूको कब्जामा छ अरे सहकारी।
अब यो के छ भने अहिले करिब 34,800 चान्चुन प्राथमिक सहकारी संस्था छन्। अब जसमध्ये अब वित्तीय कारोबार गर्ने 14,000 चान्चुन छन् सहकारी। र यो क्षेत्रमा कुनै पनि संस्थाले यस्तो कुराहरू गर्नु हुँदैन भनेर चाहिँ पुस्तिका छापेर अरू पख्नुहोस् न, अरू
होइन, छापेर मात्रै भएन नि, व्यवहारमा उतार्नु पर्यो, एक्सन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
होइन व्यवहारमा म भन्दैछु, व्यवहारमा राष्ट्रव्यापी रूपमा यो अभियान कसले चलाएको छ? कुनै ब्याङ्कले चलाएको देख्नुहुन्छ तपाईँ? देख्नुहुन्न। तर हामीले गरेका छौँ। तर चाहिँ कुनै कुनै सहकारीमा खराब भेटियो भने जनता महान छन् हो कि होइन? जनता महान छन्, तर त्यही जनताभित्र कोही कोही पकेटमारा हुन्छ कि हुँदैन? त्यसले गर्दा चाहिँ प्रश्न के हो भने खराब पनि छन्, जनता महान पनि छन्।
त्यसो सहकारीमा खराब मान्छेहरू छन्,
जनता सहकारीमा तपाईँ भन्नुहोस् न, लेस देन 1%, 1% भन्दा घटीमा कुनै खराबी छैन म भन्दिनँ।
त्यसमा पछिल्लो समय सहकारीमा खराब मान्छेको पहुँच प्रभाव छ, उनीहरूले कब्जा गर्दैछन्।
99% यस्तो समस्या छैन। केहीमा त्यस्तो छ भने राज्यको निम्ति हामीले आह्वान गरेका छौँ कारवाही गर्नको निम्ति। सहकारी आन्दोलनको महासङ्घको अध्यक्षको हैसियतले हामीले भनेका छौँ कि सहकारी वास्तवमा स्वच्छ, पवित्र र राज्यको विधि नियम कानुनभित्र रहेर चल्नुपर्छ भनेर चाहिँ राष्ट्रव्यापी अभियान हामीले चलाइराखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सहकारीको बारेमा लेख्नुभएको बारेमा म केही खण्डन गर्दिनँ, कि मैले भनेको छु नलेख्नुभन्दा गाली गरेर पनि लेख्नुहोस्, मैले भन्ने गरेको छु। लेख्ने मान्छेलाई मेरो केही भनाइ छैन, तर लेख्दाखेरि कमसेकम यो कुरो पनि नबिर्सिदिए हुन्थ्यो। किनभने राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष म छु र 20वटा विषयगत केन्द्रीय सङ्घ छन् हाम्रो सदस्यहरू, देशभरि 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ छन्, लाखौँ सदस्य छन्। त्यसमध्ये एक दुईवटाले खराब गर्यो भन्दा भएभरका एउटा कुनै मान्छे जेलमा मान्छे छन् छैनन्, कसैले अपराध गर्यो भन्दा भएभरका नेपाली 3 करोड जनता अपराधी भन्न मिल्छ कि मिल्दैन? त्यसले गर्दाखेरि चाहिँ केहीले खराब गर्यो भनेर
होइन, सहकारी अब तपाईँलाई थाहा छ गरिबको लागि भएन, जनताको लागि भएन, तस्करको लागि भयो।
तपाईँ अलमलमा हुनुहुन्छ। यो देशका तपाईँ कसैले नसकेको राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, थामी, मुसर, चमार, डोम, खत्वे, हलखोरमा होइन सहकारी पहुँच पुग्ने अरू कुनै पनि इन्स्टिट्युसन देखाउनुहोस्, त्यो छ। यो वर्ष 10वटा सम्मानित भएका मध्ये होइन धनुषाको मुसहर बस्तीका मुसहर मात्रै भएको राष्ट्रिय एवार्ड प्राप्त गरेको छ, राउटेबाट प्राप्त गरेको छ। दुईटै गोडा नभएको अपाङ्ग भएको बहिनीले चाहिँ राष्ट्रिय एवार्ड पाएकी छन् भन्दाखेरि चाहिँ त्यो कुरो चाहिँ हामी देख्दैनौँ। अनि एक दुईवटा कुनैले खराब गरे भने त्यसैलाई एकदम भएरै टाउके अक्षरमा आउने गर्छ, कहिलेकाहीँ हामीलाई दुःख पनि लाग्छ।
ठ्याक्कै भन्नु पऱ्यो सुन्दरलालजी, अब हाम्रो देशको कुरा गर्दै, बजेटको कुरा गर्दै तपाईँलाई थाहा छ बजेट आइसक्यो। बजेट आइसकेपछि छलफल पनि संसदमा भयो र अब मन्त्रालयगत छलफल हुन बाँकी छ। तर एउटा कुरो मलाई बताउनुहोस् त, बजेट आइसकेपछि महँगी चाहिँ हत्तै बढेछ नि, तपाईँले थाहा पाउनुभयो?
पाएको।
किन यस्तो भयो भन्नुहोस् त?
किनभने अब त्यो नियन्त्रण र नियामक जुन संस्थाहरू छन् त्यस मामलामा सरकार चाहिने त्यो मजबुत भएन, सरकारको नियन्त्रण गर्ने चाहिने ऊ भएन, बजेटसम्म मात्रै रोकेर राखियो। अनि त्यसपछि बजेट आइसकेपछि त्यसलाई जुन जसरी नियन्त्रण गर्नुपर्ने हो त्यसरी नियन्त्रण त्यो मेकानिजमले चाहिने काम गर्न छोड्यो। र भन्दाखेरि के देखिन्छ भने यो आम जनता भन्दा पनि सरकारको कहीँ न कहीँ आम जनताबाट पैसा उठाउने जुन व्यवसायहरू छन् त्यसलाई मद्दत गर्ने खालको सरकारको नीति रहेछ।
तर तपाईँका पार्टीका शीर्ष नेताहरूले यो बजेट संहिता विरोधी छ भनेर भने नि, किन भने भन्नुहोस् त? महन्त ठाकुरदेखि राजेन्द्र महतोसम्मले भन्नुभएको छ।
यो बजेट त संहिता विरोधी छँदैछ नि,
कसरी छ जस्टिफाई गर्नुहोस्, जनता जान्न चाहन्छन्।
किनभने वित्तीय सङ्घवाद, फिस्कल फेडरलिजमको एउटा सिद्धान्त के छ भनेदेखि कि सङ्घले बढी से बढी बजेट चाहिँ के भनेदेखि प्रोभिन्सहरूलाई दिनुपर्छ र त्यो पनि त्यस्ता प्रोभिन्सलाई बढी प्राथमिकता साथ दिनुपर्छ जुन प्रोभिन्सको स्थिति कमजोर छ या एचडिआई कमजोर छ, त्यहाँ पपुलेसन बढी छ, धेरै कुरामा त्यो पछाडि छ, धेरै कामहरू गर्नुपर्ने अवस्था छ।
अब वित्तीय संहिताको कुरा गर्ने हो भने गत वर्षको बजेट, यो जुन अहिले चालु आर्थिक वर्षको बजेट छ, त्यतिखेर नै हामीले यो कुरा उठाएका थियौँ। त्यतिखेर अर्थमन्त्रीले के भन्नुभयो भनेदेखि बडा मलाई याद छ अहिले पनि कि वित्तीय संहिता हामी सिक्दैछौँ, हाम्रो पहिलो प्रयोग हो यो। तर अहिले के देखियो भने कि वित्तीय संहिताको सिद्धान्त अन्तर्गत त्यो यसपालि प्रदेशहरूमा बजेट त बढ्नुपर्ने हो, तर त्यो भएन। बजेट, सम्पूर्ण बजेट चाहिँ नि 16.65% बढ्यो, तर प्रदेशहरूमा चाहिँ नि
बजेटको साइज बढ्यो, प्रदेशमा चाहिँ घट्यो।
घट्यो मात्रै होइन, जति साइज बजेटको बढ्यो कमसेकम पुरानो सूत्रमा गएको भए त त्यतिकै पर्सेन्ट त प्रदेशहरूमा पनि बढ्नुपर्ने थियो। तर के भयो भनेदेखि कि चालु आर्थिक वर्षमा जति प्रदेशहरूलाई दिएको थियो त्योभन्दा पनि कम चाहिँ लगभग 32 चाहिँ अरब रुपियाँ कम प्रदेशहरूलाई दिएको छ। यसको मतलब के छ भनेदेखि यो प्रदेशलाई कमजोर गर्ने यो बजेटको नै नीति नै छ, के भने प्रदेशको भूमिकालाई कमजोर गर्ने, सङ्घीय भूमिकालाई मजबुत गर्ने र त्यस हिसाबले चाहिँ यो स्वशासनको जुन अधिकार हो, सङ्घीयताको जुन मूलभूत सिद्धान्त हो। र मलाई लाग्छ के भनेदेखि म उहाँलाई भन्दिनँ, किनभने उहाँको बारेमा मलाई थाहा छ, उहाँ यो सबको पक्षपाती नै हुनुहुन्छ सदैव। तर यो बजेट जसरी आएको छ त्यो बजेटले सरकार के चाहन्छ त, सङ्घीयतालाई कमजोर गर्ने कि सङ्घीयतालाई संस्थागत गर्ने कि भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ।
केशव बरालजी, यो बजेटले संहिताको मर्म र भावनालाई छ नि किन समेट्न सकेन?
ठिकै छ। अब यो चाहिँ बहस बजेट आउँदाखेरि तर्क वितर्क हुन्छ। उहाँले भन्नुभएको चाहिँ इसेन्समा मेरो कुनै विमति छैन। प्रदेश बलियो हुनुपर्छ, स्थानीय तह बलियो हुनुपर्छ, माथि मात्रै होइन भन्ने कुरामा विवाद होइन। तर प्रश्न के छ भने योभन्दा पहिले वर्षको बजेट 16% भन्दा बढी कुनै पनि प्रदेशले खर्च गर्न सकेका छैन। बजेट छुट्याइने खर्च नहुने भनेको त आज यो चाहिँ लिक्विडिटी क्रन्च जुन समस्या भइरहेको छ नि, त्यसको कारण के हो भने बजेट छुट्याएको छ, त्यो खर्च भएको छैन। कुनै पनि प्रदेशले म्याक्सिमम 17% भन्दा बढी खर्च भएको छैन। त्यसले गर्दा खर्च गर्ने क्षमता बढाउनु पर्यो, बजेट पनि बढ्दै जान्छ। र अर्थमन्त्रीले
त्यसमा प्रदेशमा बजेट कार्यान्वयन गर्न सक्ने क्षमता छैन।
सुन्नुहोस् न, त्यस्तो भने आएन, मैले जे भने त्यही भयो। प्रश्न के छ भने भर्खर संहिता आएको छ। तपाईँलाई इन्डियामा दुईटा आम चुनाव हुन्जेल चारवटा प्रदेश, साउथका चार प्रदेशले त स्वीकार्य पनि थिएनन्, तर यहाँ त धेरै चाँडो अगाडि बढेको छ। अहिले समस्या के भने 753वटै पालिकामा पनि पर्याप्त कर्मचारी व्यवस्थित छैन, प्रदेशमा पनि प्रदेश कहाँ हो भन्ने कुरो चारवटाले निर्णय गरे, तिनवटाले निर्णय नै गरेका छैन। धेरै समस्याहरू बाँकी छन्, त्यसले गर्दा खर्च हुन सकेका छैन। म प्रदेशलाई दोष दिनलाई यो भनिरहेको छैन। प्रदेश र स्थानीय तह बलियो भएकोमा सबभन्दा खुसी हुने चाहिँ वीरेश लालजी भन्दा पनि यो केशव बराल हो।
त्यसमा केशव बरालजी, प्रधानमन्त्रीले भन्नुभयो प्रदेश भनेको सङ्घको इकाइ हो, प्रधानमन्त्रीको तर्क आयो इकाइ हो भनेर भन्नुभयो।
मैले त धेरैवटा तपाईँकै मिडियामा पनि भनेको छु। त्यो पढ्नुहोस्, हजुर होइन, पढ्नुहोस् न, प्रधानमन्त्रीले व्यक्तिगत रूपमा के भन्नुभयो म त्यता जान चाहन्न। सुन्नु न, प्रदेशको पनि यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह आफ्नो आफ्नो ठाउँमा संवैधानिक हुन्, त्यो कुनै होइन। सँगसँगै फेरि 761वटा सरकार चाहिँ हो, 761वटा देश चाहिँ होइन। फेरि यहाँ सन्तुलन चाहिँ त्यहाँ हुनुपर्छ, देश एउटै हो र तर ती प्रत्येक तहको संविधानले संवैधानिक हक स्थानीय तहलाई पनि दिएको छ, प्रदेशलाई दिएको छ, सङ्घलाई पनि दिएको छ। यसलाई जस्ता तस्तै बुझौँ।
त्यसमा तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनु, बजेट संहिता विरोधी हो कि होइन ठ्याक्कै भन्नुहोस् न तपाईँ।
बजेट बजेटको बारेमा भन्दैछु। बजेटको बारेमा अहिले जुन गएको छ यस विषयमा चाहिँ यो रेसियोमा चाहिँ बढ्नुपर्ने भनेर मैले अर्थमन्त्रीसँग कुरा गर्दा उहाँले के भन्नुभयो भने प्रदेशले काम गर्यो भने बजेटले एक घन्टा पनि ढिलो हुँदैन, त्यसमा चाहिँ कहाँ खर्च भएर बाँकी र काम गरेर पैसा पुगेन त्यहाँ पठाउँछु भनेर मसँग नि भन्नुभएको छ। त्यसले गर्दा चाहिँ अब कुरो के छ भने
अनि ब्रिकेश किन विरोध गर्नुहुन्छ तपाईँहरू?
एउटा कुरा के छ भने नि,
16% मात्रै खर्च भएको छ।
अर्थमन्त्रीले भनिसक्नुभयो केशव बराललाई,
म ठिक छ, म अलिकति यसलाई व्याख्या गरौँ। एउटा कथा हामी केटाकेटीमा पढ्थ्यौँ, दुईवटा बिराला रोटीका लागि झगडा गरे अनि बाँदर चाहिने त्यसको न्याय गर्ने, अनि एउटा रोटी बढ्यो भनेदेखि त्यसबाट अलिकति बढी खाइदिने, अनि त्यो फेरिदेखि फेरि के हुन्थ्यो भने अर्को बढ्थ्यो। यो त्यो कुरा भयो। खर्च गर्न सकेन, नेपालमै खर्च गर्न सक्ने क्षमता चाहिने बजेट अनुसारको छैन नि त, पुरा देशभरिकै यो अवस्था चाहिने छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि खर्च गर्ने, व्यवस्थित रूपमा खर्च गर्ने, भ्रष्टाचार हुन नदिने कुरामा यो सरकार चुप लागेर बस्यो, जेसुकै होस् हुन देऊ। तर
उसमा जताततै भ्रष्टाचार भइरहेछ भन्ने तपाईँको भनाइ हो अहिले?
होइन, भ्रष्टाचार त पुरा देशभरिमा छ। उहाँले भन्नुभयो कि 1% व्यक्ति मात्रै चाहिने के भनेदेखि स्वच्छ होला, लेस देन 1% उहाँले अघि नै भन्नु।
होइन होइन, 1% खराब होला, 99% ठिक भने मैले ठिक उल्टो बुझ्नु भएछ।
अब त्यो स्थिति त यहाँ त के छ भने अब सुन काण्ड भयो, कता कता हरायो, संसदमा कुरा उठ्यो हरायो, अब को को पर्ने भयो सबैले आफ्नो आफ्नो थाप्लोमा चाहिने बचाउन खोजे।
होइन होइन,
वाइड बडी काण्ड भयो, आफ्नो आफ्नो यहाँ त अरबौँको भ्रष्टाचार हुन्छ, कहिले फ्रिक्वेन्सीमा हुन्छ, कहिले सुन तस्करीमा हुन्छ, कहिले जहाज किन्दाखेरि हुन्छ,
कहिले जहाज उडान गर्दा पनि हुन्छ। जापान हेर्नुहोस् त, अहिले वायर बढी जापान उड्न सकेका छैन, त्यहाँ करोडौँको खेला छ, कमिसनको खेला।
जहाज उडान गर्दा पनि हुन्छ। भन्दाखेरि अब त्यो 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 कहाँ हुन्छ, त्यो कहाँ हुन्छ भन्दाखेरि
मदन खरेलले 5 करोड माग्यो भनेर बाहिर समाचार आएको छ अहिले।
त्यही म भन्दैछु ऋषिजी, त्यो हुन्छ कहाँ? उच्च तहमा त्यस्तो भ्रष्टाचार हुन्छ भने अहिले हाम्रो देशको संस्कार नै के बनिसकेको छ भने जसरी भए पनि कमाओ खाओ, जसरी भए पनि कमाओ, जहाँबाट भए पनि ल्याओ। तर मेरो भनाइ के भने खर्च हुन सकेन, कर्मचारी थिएन, त्यहाँ तकनिकी सहयोग भएन। पहिलो वर्ष सङ्घीय सरकारको लागि मात्रै होइन, पहिलो वर्ष प्रदेश सरकारको लागि पनि हो, कर्मचारी पुर्याउनु पर्थ्यो र विधिवत व्यवस्थित रूपमा खर्च हुनका निमित्त सरकारले चाहिँ विशेष मेकानिजमहरू मास्टर प्लान गर्नुपर्छ, अनि मात्रै सङ्घीयता चाहिँ मजबुत हुन्छ।
त्यसो वर्तमान सरकार सफल कि असफल भन्नुहोस् न तपाईँको दृष्टिकोणमा, केपी शर्मा ओलीको नेतृत्व सरकार।
यो सरकार जेसुकै होस्, देशमा अराजकता फैलियोस् र सङ्घीयता मजबुत नहोस् भन्ने किसिमले अगाडि बढिरहेको हामीहरू चाहिँ महसुस गर्छौँ।
केशव बरालजी हेर्नुहोस् त देशको हालत अवस्था, भृगेश चन्द्र लालको तर्क आयो,
अब यसमा ऋषिजी ठिक छ, ऋषिजी अब म के भन्छु भने यो सरकारको विरुद्धमा अहिले संसारैभरि संयुक्त राष्ट्रको 194 देशमध्ये जननिर्वाचित कम्युनिस्ट पार्टीको सरकार नेपाल मात्रै हो। यसलाई सिद्ध्याउनुपर्छ, कमजोर बनाउनुपर्छ, विस्थापित गर्नुपर्छ भनेर अर्बौँको लगानी साथ यो सरकारको विरुद्धमा चाहिँ जनमत निर्माण गर्दैछ।
कसले अरबौँको लगानी गरेका छन् भन्न सक्नुहुन्छ त?
जस्तो अब धेरै अब कसले भन्ने तपाईँलाई थाहा, मलाई म भन्दैछु, मैले के भन्ने भन्ने कुरो मलाई छोडिदिनुहोस्, तपाईँले के सोध्ने तपाईँको कुरा भयो।
बताइदिनुहोस्, आज जनता जान्न चाहन्छ। होइन, तपाईँले बताइदिनुहोस् न।
जस्तो वाइट बरीको कुरा गर्नुभयो, तपाईँ जीवनबहादुर शाही नेपाली काङ्ग्रेसका चाहिँ जिम्मेवार व्यक्तित्व, उहाँको चाहिँ जनआस्थामा फुल पेजको अन्तर्वार्ता छ, पढ्नु होला फुर्सदमा, होइन? त्यहाँ के भनेको छ भने उहाँ मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री, त्यो बेलामा वाइट बडीको निर्णय भयो र त्यो निर्णय भएपछि उहाँले के भन्नु, यसको विरोध किन भएको छ भनेपछि चाहिँ अमेरिकाको बोइङको सट्टा चाहिँ होइन एयरबस किने बापत अमेरिकाको बोइङको पनि यसको विरुद्धमा लगानी गरिरहेका छ, विरोधमा प्रचार गर्नको निम्ति। अनि त्यसपछि जो पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, तपाईँ जे हल्ला हुन्छ हल्लाको पछि नलाग्नुहोस्।
तर वायर बढी त उड्न सकेन नि, तपाईँलाई थाहा छ जापान उड्न सक्यो, आज कस्तो हालत छ होइन, करोडौँको खेल भएको छ त्यहाँ, ओसाका उड्न सकेन।
म मेरो होइन सुन्नुहोस्, कसैको सुन्नुहोस् न, यता सुन्नुहोस् पहिला। जीवनराज शाही जो त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले लेख्नुभएको छ यो विरोध किन भएको छ। अर्को के एक थरी को लागेका छन् भने भाडामा जेट ल्याएर कमिसन खान पल्केकाहरू पनि आफ्नै किनेपछि 28 वर्षपछि बल्ल प्लेन किनेको हो। त्यसो भन्नाले यो दुई थरी विरोधमा अभियान चलाएका हुन्, यसमा केही भएको छैन भनेर मेरो भनाइ होइन, नेपाली काङ्ग्रेसका जिम्मेवार नेता जीवन साहित्यको कुरा हो।
उहाँले सुन तस्करीको कुरा गर्नुभयो नि त,
अर्को सुन तस्करीहरू यही बेलामा हो, सम्पूर्ण त्यहाँ प्रहरीदेखि लिएर सबै ठाउँमा चाहिँ सम्भावित मान्छेलाई चाहिँ पक्रेर कानुनी कर्करामा लग्ने काम गरेका छ। अदालतले गर्ने कुरा र सरकार, किनभने लोकतन्त्रमा विश्वास गर्नेहरूले त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको भूमिका प्रष्टै छ। त्यसले गर्दा अदालतले के गर्छ त्यो निष्कर्षमा पुग्ने हो।
तर यो सरकारले भ्रष्टाचार रोक्न सकेन भनेर ब्रिगेश चन्द्रजीको कुरा आयो।
किन यो सरकार जति भ्रष्टाचार विरोधी, किनभने अब अख्तियारका चाहिँ सिनियर मान्छे पनि अहिले कारबाहीमा छन् र अहिले जति सिनियर मान्छे भ्रष्टाचारमा कारबाहीमा परेको इतिहासमा थिएन।
ब्रिगेश चन्द्रजी सही हो, केशव बरालको तर्क छ तपाईँको सहमति छ कि विमति छ?
त्यसले गर्दाखेरि चाहिँ एकछिन सुन्नुहोस्, अहिले किन अहिले एक थरी मान्छे किन उफ्रिन्छन् भने ती भ्रष्टाचारीहरूको लहै लहैमा भ्रष्टाचारीहरूकै बचाउको निम्ति भ्रष्टाचार विरोधी गफ गर्ने बेग्लै कुरा हो।
ठ्याक्कै भन्नुहोस्।
वर्तमान सरकार भ्रष्टाचारलाई सहन सक्दैन, कारवाही गर्छ, गर्दैन भने सरकार बदनाम हुन्छ, सरकार त्यसको निम्ति चाहिँ तयार पनि हुनुपर्दछ।
एउटा कुरा के छ भने हरेक कुन सरकारले चाहिँ भन्छ भ्रष्टाचार सहन्छु र, तर त्यो त क्रियाकलापले नै देखाउँछ। अब जस्तै भनौँ अहिले जनतामा जुन कुराहरू उठिसकेका छ, मन्त्रीहरू या भनौँ न अहिले बरालजीले जुन तर्कहरू दिनुभयो त्यो तर्कहरू आफ्नो ठाउँमा यदि ठिक छ भने त्यसलाई चाहिँ जनताको अगाडि दुधको दुध पानीको पानी भनेर त्यो बहसबाट किन पन्छिन खोज्या हो। वाइड बडीको बारेमा पनि भन्छु म, सुन तस्करीको बारेमा पनि म भन्छु र दिनदिनै यस्ता कुराहरू
धेरै काण्ड छ। मेलम्चीको खानेपानी काण्ड हेर्नुहोस्, अहिलेसम्म आउन सकेन, जताततै भ्रष्टाचार छ, अर्बौँ भ्रष्टाचार भएको छ मेलम्चीमा।
मेलम्चीले खाना। म एउटा कुरा भन्छु, म तपाईँलाई एउटा कुरा भन्छु, म बागडोलमा बसिरहेको छु, मैले घर बनाएको 3 वर्ष भयो। त्यहाँ चाहिने खाने पानीलाई म सुरुदेखि नै सारा पैसा तिरिसकेको छु, पाइप पनि जोडिदिएको छ, पैसा महिना महिनामा तिर्नुपर्छ, पानी एक थोपा चाहिने आइरहेको छैन। किनभने यस्तो धारामा जोड दिएछ जुन मैले मन्त्रीज्यूलाई भने, अहिलेको मन्त्रीज्यूलाई, अनि उहाँले मलाई के भन्यो, मेलम्ची आइहाल्छ नि, अब केही दिन पर्खिनुहोस् होइन। खानेपानीमा गएँ, जिल्लालाई भने, अनि खानेपानीको अध्यक्षलाई भने, तर केही सिप लागेन। अब त्यहाँ झगडा गरेर आफ्नो कुरा उठा भने यस्तो छ स्थिति, हेल चक्राइ छ। जुन देशमा कर्मचारी काम गर्दैन तपाईँको, त्यो देशमा भ्रष्टाचार नभए अरू काम के हुन्छ त? अरू कामै हुन सक्दैन नि। त्यसकारण भ्रष्टाचार चरम सीमामा छ र यो 2/3 बहुमत प्राप्त गरेको, धेरै बहुमतले जितेको सरकार तर लोकतन्त्रप्रति प्रतिबद्ध रहेन भने लोकतन्त्रलाई यसले ट्र्याकमा लग्ने अहिले गोल्डन अपर्च्युनिटी पाएको छ, त्यो चाहिँ गर्न सकेन भने जति पनि अराजकता र अव्यवस्था हुन्छ यो मुलुकमा, त्यसको दोष त लिनै पर्छ त्यो सरकार।
केशव बरालजी, अब ठ्याक्कै हामी निष्कर्षमा पुगौँ।
उहाँले भन्नुभएको
उहाँले भनेको कुरोमा तपाईँको विमति छैन,
कुरामा म थप्न चाहन्छु खानेपानीको बारेमा। म चाबेलमा बस्छु, मेरो ठाउँमा पानी चाहिँ धारामा त आएन आएन, किन्न पनि पैसा तिरेर खानेपानीमा पैसा तिरेको चाहिँ अब 12 दिनसम्म चाहिँ पैसा तिरे पानी पनि आइपुगेन। नआइपुग्दाखेरिको हालत बिहोर्ने मान्छे मध्ये म पनि हो। त्यसले गर्दा यी काम चाँडो हुनुपर्छ र भ्रष्टाचार जहाँ भएको छ ठाउँको ठाउँ तिनलाई कारवाही हुनुपर्छ, यसमा कुनै विमति नै छैन। र वास्तवमा अब होइन, मन्त्रीले गरे पनि, मन्त्रीको हजुरबाले गरे पनि, प्रधानमन्त्रीले गरे पनि भ्रष्टाचार भनेको भ्रष्टाचार हो।
तर मन्त्रीहरूले भ्रष्टाचार गरेको छ भने उहाँले भन्नुभएको छ नि त।
भ्रष्टाचार गरेपछि जो भए पनि भ्रष्टाचारी हो, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। तर यही के भन्दाखेरि चाहिँ निर्दोषलाई भ्रष्टाचारी भनेर हामीले भन्यौँ भने, मैले भनिहालेँ अघि दुईजना आत्महत्या गरेका घटनाहरू, त्यस्तो चाहिँ हुनु हुँदैन।
होइन, हामी निर्दोषलाई भ्रष्टाचारी भन्दैनौँ केशव बरालजी, तर जाँदा जाँदै मेरो आग्रह छ तपाईँलाई, आजको कार्यक्रमको निष्कर्ष कुरा गर्दैछु।
निर्दोषलाई
हजारौँ नेपालीहरू रोजगारीको लागि लाइन बस्नुपर्ने बाध्यता छ। हेर्नुहोस् त, कोरिया जानको लागि कस्तो पीडा छ नेपालीहरूको।
पीडा
आज यो सरकारले काम गर्न सकेको छ, कस्तो अवस्था छ।
10,000 माग भएको छ, 91,000 लाइन अवश्य छन्।
अनि तपाईँहरू प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ चर्चा गर्नुहुन्छ, परिचर्चा गर्नुहुन्छ, अब नेपालीले रोजगारी पाउँछन्?
अब यसमा दुईटा कुरा,
केशव बरालजी, कन्त बिजोग छ त्यसको।
यसमा दुईटा कुरा छ। अहिले चाहिँ सरकारले गर्न थालेका कुनै पनि काममा बाधा अवरोध नगर्ने हो भने यो क्रमशः
कसले बाधा अवरोध गर्छ तपाईँलाई थाहा? प्रतिपक्ष कमजोर छ, तपाईँहरू शक्तिशाली हुनुहुन्छ
कमजोर भन्दा पनि कुरो के छ भने हरेक काममा चाहिँ व्यवधान नगरौँ, मेरो निवेदन गराइयो।
होइन? तपाईँहरू काम गर्दै जानुहोस्, कसले बाधा गर्छ, अडचन गर्छ?
लोकतन्त्रमा विमति हुन्छ, लोकतन्त्रमा गल्ती देख्ने बित्तिकै आलोचना हुनुपर्दछ, त्यो आलोचनाले लोकतन्त्र बलियो हुन्छ, कमजोर हुँदैन। तर आलोचना सहन राज्य पनि तयार हुनुपर्छ, तर काम रोक्ने काम कहीँ कतै गर्नु हुँदैन। खबरदार यो गर्लाउ पाइँदैन भनेर म आजै भने नि, मैले आज भन्दैछु, म चाहिँ पर्खनुहोस् न, म
तर प्रधानमन्त्री रोजगार कार्यक्रम छ नि, लागू हुन पर्यो। केशव बरालजी, ती युवाहरूले रोजगारी पाउनु पर्यो, मलाई रोएर भनेका छन् आज।
एकदम पाउनुपर्छ, पाउनु, त्यसमा विवादै छैन।
केशव बरालजी, कम्युनिस्ट पार्टीको सरकार छ, बेरोजगारीको सङ्ख्या वात्तै बढेको छ हाम्रो देशमा।
आज अब होइन, हिजो र आज जुन चाहिँ कोरिया जाने 91,000 युवाहरू लाइनमा बसेको मैले आँखैले हेरेको छु होइन, त्यसले मलाई पनि पीडा भएको छ।
आज हामी रोइरहेका छौँ, मेरो आत्मा रोइरहेको छ आज।
तर यसको निम्ति रोजगार सिर्जना गर्नुपर्छ, त्यसको निम्ति सबै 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 भएर लाग्नुपर्छ।
खोइ गरेको
तपाईँ पनि लाग्नु पर्यो, उहाँ पनि लाग्नु पर्यो, म पनि लाग्नु पर्यो, सत्ता पक्ष प्रतिपक्ष सबै लाग्नु पर्यो।
सरकारको काम र दायित्व र जिम्मेवारी होइन।
किनभने राज्य भनेको चाहिँ सत्ता पक्षको मात्र होइन, सत्ता पक्ष प्रतिपक्ष सबै लाग्नुपर्छ। र यो समस्याको बारेमा तपाईँको छुट्टै कुरा, उहाँको छुट्टै कुरा, मेरो छुट्टै कुरा होइन, हामी सबैको कुरा नेपालमा रोजगार हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो भन्ने कुरामा विमति छैन।
मृगेजी, ठ्याक्कै भन्नुहोस्, आज हाम्रो देशमा बेरोजगारको समस्या किन जटिल बन्दैछ, के कारणले?
यो के किनभने यो देशमा यो सरकारलाई कुनै मेहनत गर्नु परिरहेको छैन, रेमिटेन्सबाट यो सरकार मजाले गुडिरहेको छ र सबैको काम चलिरहेको छ, त्यसकारण कसैको ध्यान चाहिँ छैन। जुन देशको श्रम शक्ति विदेशमा गएर काम गर्छ त्यो देश निरन्तर पछाडि पर्दै जान्छ अन्य देशहरूको तुलनामा। यो सत्य कुरा हो र सरकारले यस कुरामा चाहिँ ध्यान दिएको छैन। संसदमा यी कुराहरू उठ्छन् तर सरकारले चाहिँ ध्यान दिन सकेको छैन। मेरो भनाइ यति मात्रै हो कि सरकारले म प्रयास गरिरहेछु भनेर भनिरहेको छ। नाराबाट झाडा मात्रै टार्ने काम हुन्छ, नाराले मात्रै काम हुँदैन।
अब विकास होस्, आर्थिक क्रान्ति होस् र बेरोजगारीहरूले रोजगार पाओस् है।
त्यो एउटा रणनीति सरकारको। म अहिले सरकारसँग
आज नेपाली जनताको माग सम्बोधन होस्, तपाईँहरू मिल्नुहोस्।
एउटै कुरा सोध्न चाहन्छु, रोजगार सृजनाको सरकारसँग रणनीति के छ? सरकारले स्पष्ट गरोस्।
ठ्याक्कै एक शब्दमा भन्नुहोस् केशव परालजी, के छ रणनीति?
अहिलेसम्म केही पनि कुरा छैन।
एक समय भन्दाखेरि पोहोर सालको भन्दा यो वर्ष विदेश जाने युवाहरूको सङ्ख्या 23% घटी छ होइन? केही न केही रोजगार भएरै होला, होइन छ, किन वर्षको 5
तर सडकमा काम नपाएर रोइरहेछन्, कराइरहेछन्।
त्यो किन घटी छ भने मलेसियामा समस्या आयो, कतारमा समस्या आयो, जहाँ चाहिने युवाहरू जान्थे जान पाएनन्, अनि त्यो घटी देखायो होइन।
लाख चाहिँ वर्षको 5 लाख पख्नुहोस् न, पख्नु न।
तर अहिले नि तपाईँले नै भन्नुभयो र हामी सबैले देखिरहेछौँ कि कोरियामा एउटा भाषाको परीक्षा हुँदाखेरि 91,000 त्यो को भन्दाखेरि अहिले मात्र होइन, त्यो सोचेर भाषा सिकेर एक वर्ष दुई वर्षदेखि तयार भएर अहिले चाहिँ 91,000 हाम्रो श्रम शक्ति स्किल्ड लेबर चाहिँ तपाईँको के भनेदेखि विदेशी नै अवस्थामा छ। कोरियामा जान सकेन भने मलेसिया जान्छ, कतार जान्छ, अरब जान्छ, जहाँ पनि जान्छ। यहाँका जुन क्रिम मतलब विद्यार्थीहरू छन् तिनीहरू चाहिँ अमेरिका गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्, Singapore गइरहेका छन्।
अब हामी सबै मिलौँ। Thank you so much, समय सकिएको छ।
ल धन्यवाद, ल धन्यवाद सर, सबैलाई नमस्कार।
Thank you so much. हस्, यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
नमस्कार।